नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि देखिएको छ र अबको दुई साता नेपालको लागि चुनौतीपूर्ण रहेको छ भनेर चिकित्सकहरूले बताइरहेका छन्। त्यसैले एक हप्ता पुनः थपिएको छ लकडाउन र यो लकडाउन थपिएको अवधिमा नेपालले आफूलाई निकै धेरै संयमित राख्नुपर्नेछ, सतर्क पनि बनाउनु पर्नेछ र यो कोरोना भाइरसको सङ्क्रमणबाट फैलिन नदिनको लागि लकडाउन एउटा महत्त्वपूर्ण अस्त्र हो र लकडाउन मार्फत नै एक व्यक्तिबाट अर्को व्यक्तिमा यो सङ्क्रमण बढ्न सक्दैन भनेर अब यसरी लकडाउनहरू लागिएको र लकडाउन लगाउनु पर्ने कारण के पनि रहेको छ भने विश्वमा कोरोना भाइरसको सङ्क्रमण असाध्यै फैलिएको छ। पछिल्लो स्थिति नै हेर्ने हो भनेदेखि विश्वमा कोरोना भाइरसले निकै धेरै अप्ठ्यारो पारिरहेको छ र सबैभन्दा धेरै अमेरिका यसबाट पीडित भइरहेको छ र एकै रातमा अर्थात् 24 घन्टामा 1970 जना मानिसको मृत्यु भएको छ अमेरिकामा मात्रै र नयाँ केस मात्रै 12,841 जनाको मृत्यु भइसकेको छ अमेरिकामा मात्रै। यस्तै खालको अवस्था अन्यत्र पनि रहिरहेको छ र दक्षिण एसियाकै कुरा गर्ने हो भने पनि भारत निकै धेरै सङ्क्रमित भइरहेको छ। भारतमा 5331 जना मान्छे सङ्क्रमित भएका छन् भने 160 जनाको मृत्यु भइसकेको छ। यो 24 घन्टामा मात्रै 24 जना मानिसको मृत्यु भएको छ। भारतमा कति मानिसहरू सङ्क्रमित हुन्छन् र त्यहाँको मृत्यु दर कस्तो छ भन्ने कुराको असर नेपालमा पनि पर्ने गर्दछ। नेपालको सिमाना जोडिएको हुनाले नेपालले यो कोरोना भाइरस भारतमा कति लम्बिएको छ, कति लम्बिन सक्छ भन्ने कुराको अर्थ राख्ने गर्दछ। यसैले भारतले 3 साताको लकडाउन गरेको छ र 3 साताको लकडाउन गरिरहँदा नेपाल पनि तेस्रो सातामा अगाडि बढिरहेको छ र यो लकडाउनले अब हामीलाई सङ्क्रमित हुनबाट त जोगाउनेछ, तर यतिले मात्रै पुग्दैन। लकडाउनकै अवधिमा पनि उपचारको कुरादेखि लिएर मनोबल उच्च पार्नुपर्ने कुरासम्मलाई नेपालले ध्यान दिनुपर्नेछ र यो मनोबल उच्च पार्नको लागि चिकित्सकहरूले सुझाव दिइरहेका छन् कि तातो पानी बरोबर खाने गर्नु भनेर उनीहरूले भनिरहेका छन् भने कोरोना भाइरसको लागि फ्रन्ट लाइनमा काम गरिरहने चिकित्सकहरू अनि स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू यी सबैले उच्च मनोबलका साथ काम गर्नुपर्ने र उनीहरूको मनोबल बढाउनको लागि सरकारले भूमिका खेल्नुपर्नेछ भनेर सुझाव दिइरहेका छन्। यस्तो सुझाव सँगसँगै स्वास्थ्य सम्बन्धी उपकरणहरू पनि सरकारले पर्याप्त मात्रामा उपलब्ध गराइदिनु पर्नेछ र लकडाउनको अवधिमा अन्यत्र नजानु, एक ठाउँबाट अर्को ठाउँमा नजानु भनेर सरकारले यसकारण पनि भनेको हो कि सङ्क्रमण नफैलियोस् भनेर। तर लकडाउनको बेलामा पनि यता र उता घुम्ने चलन चाहिँ चलि नै राखेको छ। नेपालमा यस्तो खालको स्थिति बनिरहेको छ र अहिलेको काठमाडौँको अवस्था चाहिँ कस्तो छ, हामी एकछिन त्यसतर्फ लाग्नेछौँ। हाम्रा सहकर्मी शान्ता लम्साल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। शान्ताजी।
हजुर सर।
अनि यो जस्तो अब काठमाडौँ उपत्यकामा लकडाउन गरिएको छ, देशैभर लकडाउन गरिएको छ, काठमाडौँमा लकडाउनको चाहिँ तपाईँले अनुगमन गर्दाखेरि अवस्था कस्तो छ? अहिलेको तेस्रो पटक पनि थपिसकेपछिको स्थिति चाहिँ कस्तो छ?
सर, अघि म बालाजु नेपालटारदेखि आउँदा बाइपास भन्ने ठाउँमा चाहिँ अलिक भिडभाडै थियो होइन। त्यहाँ चाहिँ पैदल यात्री र अनावश्यक रूपमा हिँडेका, बाइकमा हिँडेकाहरूलाई चाहिँ पुलिसले समातेको अवस्था थियो। त्यहाँ चाहिँ 15-20 जना जति हुनुहुन्थ्यो। त्यसपछि अलिकता यता माछा पोखरीमा आएपछि फाटफुट्ट रूपमा पैदल यात्रीहरू हिँडेका थिए र अत्यावश्यक सामान जस्तै ग्यासहरू लिन हिँडेकाहरू पनि एकाध देखिन्थे। त्यहाँ पनि सुरक्षाकर्मीले चाहिँ चेक जाँच गरिरहेको अवस्था थियो। त्यसपछि बालाजु चोकमा आउँदा चाहिँ अलि सुनसान अवस्था नै थियो। त्यसपछि ठमेल, लैनचौर, जमल, रत्नपार्क जस्ता ठाउँहरूमा पनि एकदमै सुनसान छ। त्यसमा पनि आज सरकारले लकडाउनलाई कडा गराउने भनिएको कारणले होला सर्वसाधारणहरू निस्कन डराएका हुन् कि जस्तो पनि देखिन्थ्यो।
शान्ताजी, जस्तो अब तपाईँले भन्नुभयो कि यो लकडाउनको अवधिमा पनि मानिसहरू बाहिर निस्केको, भिडभाड देखिएको भनेर, अब उनीहरू बाहिर चाहिँ किन निस्किनु पर्यो? जस्तो बिहान बेलुका खाद्य सामग्री खरिद गर्नको लागि सरकारले समय छुट्याइदिएको छ र त्यस बेलामा उनीहरू सामग्रीहरू खरिद गर्न सक्दछन्। यो दिउँसो चाहिँ उनीहरू किन निस्किने रहेछन्, के कारण रहेछ? तपाईँले केही कुराकानी पनि गर्नुभयो उनीहरूसँग?
धेरै जति चाहिँ सर यो अत्यावश्यक सामान जस्तै तरकारीहरू होइन, ग्यासहरू त्यो लिनको लागि हिँडेको जस्तो देखिन्थ्यो, हातमा झोलाहरू पनि थियो। तर कतिपय चाहिँ अब घरमा बस्दा बस्दा पत्यार लागेर पनि घुम्न हिँडेको अवस्था देखिन्थ्यो। सुरक्षाकर्मीहरूले चाहिँ उनीहरूलाई त्यो डोरी टाँगेर जस्तै 3 घन्टासम्म उभ्याउने रहेछ, त्यस अवस्थामा राखेको देखिन्थ्यो। हेलो,
शान्ताजी, जस्तो तपाईँले अनुगमन गर्दा चाहिँ के देख्नुभयो? सुरक्षाकर्मीहरूको भनाइ के थियो, उनीहरू के गर्दै थिए? जस्तो मानिसहरू बाहिर निस्किँदाखेरि उनीहरूको लागि त असाध्यै समस्याको विषय थियो होला। जस्तो माइकिङ गर्दै पनि हेरेको हामीले सुनेका थियौँ, बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस् भनेर। त्यो चाहिँ कुरा उनीहरूले किन नमानेको होला, के रहेछ स्थिति त्यो चाहिँ?
यस्तो कतिपय चाहिँ अत्यावश्यक सामान किन्नकै लागि हिँडेका रहेछन् होइन, सुरक्षाकर्मीको भनाइअनुसार। त्यस्तोलाई चाहिँ उहाँहरूले छोडिदिनु हुँदो रहेछ। तर अब कतिपय घरमा बस्दा बस्दा पत्यार लागेर घुम्न निस्केको, के हुन्छ र हामी यसरी सडकमा हिँड्दा भन्ने जस्तो भनेर आएर उहाँहरूलाई चाहिँ 3 घन्टासम्म होल्ड गराउने रहेछन् सुरक्षाकर्मीहरूले चाहिँ बाटोमा नै।
शान्ताजी, अब जस्तो यो त बाहिर निस्केको कुरा भयो, अनि सँगसँगै चाहिँ अब काठमाडौँको अवस्था चाहिँ कस्तो देख्नुभयो? जस्तो मानिसहरू बाहिर निस्केको हिँडेको कुरा त तपाईँले गरि नै हाल्नुभयो, माइकिङ गर्दै हिँडेको कुरा सँगसँगै चाहिँ जस्तो प्रहरीले के पनि भनिराखेको छ भने उनीहरूले एउटा सूचना पनि दिएका छन् कि जस्तो 232वटा सवारी साधनहरू हामीले नियन्त्रणमा लिएका छौँ भनेर प्रहरीले भनेको पनि छ। सवारी साधन पनि के बाक्लै देख्नुभयो सडकमा?
आजको अवस्थामा चाहिँ सर त्यति सवारी साधनहरू गुडेका छैनन् सडकमा, अत्यावश्यकता बाहेक ग्यास, पानी, एम्बुलेन्स, सुरक्षाकर्मीको गाडी बाहेक चाहिँ अरू त्यति देखिएन।
यसरी शान्ताजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी शान्ता लम्सालसँग हामीले कुराकानी गरेका थियौँ। जस्तो उहाँले बालाजुदेखि बानेश्वरसम्मको अनुगमन गर्दाखेरि त्यहाँको अवस्थाको बारेमा उहाँले हेर्दाखेरि मानिसहरू प्रशस्त मात्रामा बाहिर निस्किएको, हिँडेको उहाँले देख्नुभएको छ र काठमाडौँमा प्रहरीले निकालेको एउटा डाटा, पछिल्लो भर्खरसम्मको डाटा अनुसार पनि आज बिहानभरिमा करिब 232वटा सवारी साधनलाई उनीहरूले नियन्त्रणमा लिएका छन् र त्यो 232वटा सवारी साधन आज बिहानदेखिको हो र यसमा 17वटा कार रहेको छ भने 215वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। जम्माजम्मी 232वटा सवारी साधन नियन्त्रणमा आएको छ र आवश्यक र अति आवश्यक नपरिकन घरबाट बाहिर ननिस्कनु भनेर प्रहरीले भनेको छ र पनि सवारी साधन दिएर मानिसहरू निस्किएका छन्, यत्तिकै पनि मानिसहरू निस्किएका छन्। यो कारण चाहिँ के हो अझै बुझ्न सकिएको छैन। प्रहरीले त्यस्ता मानिसहरूलाई चोकमा राखेर 2 घन्टासम्म उभ्याउने केही सचेतनामूलक जानकारीहरू पनि दिने गरिरहेको छ र यो खालको स्थिति भइरहँदा एकैछिन हामी तपाईँलाई काठमाडौँको अर्को क्षेत्रको कुराकानी गर्नेछौँ हाम्रा सहकर्मी शान्ता दोनवारसँग। शान्ताजी, यसरी प्रहरीले सूचना दिएको छ कि 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी 232वटा सवारी साधन नियन्त्रणमा लिएको छ भनेर उनले जानकारी दिएको छ र प्रहरीले यो जानकारी दिएर अब घरबाट ननिस्कनुहोस् भन्ने सूचना दिएको। दक्षिण एसियाकै कुरा गर्ने हो भने अघि भन्दै थिएँ मैले, भारतमा 5351 जना सङ्क्रमित भएका छन् र 160 जना मानिसको मृत्यु भइसकेको छ। यसपछि पाकिस्तान सबैभन्दा धेरै सङ्क्रमित भएको छ भारतपछि र त्यहाँ 4035 जना बिरामी भएका छन् र 57 जनाको मृत्यु भएको छ भने यो पछिल्लो 24 घन्टामा 4 जना मानिसको मृत्यु भएको छ पाकिस्तानमा। र बङ्गलादेशको अवस्था त्यस्तै रहेको छ, 164 जना त्यहाँ कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् र 17 जना मानिसको मृत्यु भएको छ भने यो 24 घन्टामा त्यहाँ 5 जना मानिसको मृत्यु भएको छ। यसरी दक्षिण एसियामा कोरोना भाइरसले बिस्तारै आफ्नो पकड फैलाउँदै गरेको छ र त्यसको सबैभन्दा धेरै असर भारतमा देखिएको छ र पाकिस्तान, बङ्गलादेश त्यसपछि आएका छन् भने अफगानिस्तानमा सङ्क्रमितहरूको सङ्ख्या अलिक बढी देखिएको छ, 423 जना पुगेका छन् र मृत्यु सङ्ख्या त्यहाँ 14 देखिएको छ।
यसरी दक्षिण एसियामा सङ्क्रमितहरूको सङ्ख्या क्रमशः बढिरहेको छ र मृत्यु सङ्ख्या पनि देखिन थालेको छ र यो सङ्क्रमित र मृत्यु सङ्ख्यालाई हामीले नियन्त्रण गर्नुपर्नेछ। दक्षिण एसियामा यो सङ्ख्या बढ्दै जानु भनेको नेपाल पनि यसरी घेरिने नै हो। चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वभर फैलिएको छ र विश्वभर फैलिएको बेलामा नेपालमा पनि 9 जना मानिसहरू सङ्क्रमित भएका छन् र एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सरेको एउटा उदाहरण फेला परिसकेको छ। त्यसैले अबको 2 साता नेपालको लागि चुनौतीले भरिएको छ र यो चुनौतीले भरिँदा नेपालले अपनाएको व्यवस्था, सतर्कता र सचेतना चाहिँ कस्तो छ, एकछिन हामी कुराकानी गर्नेछौँ हाम्रा सहकर्मी शान्ता दनुवारसँग। शान्ताजी,
हजुर हजुर हेलो।
जस्तो तपाईँ काठमाडौँको विभिन्न ठाउँमा तपाईँले आज अनुगमन गर्नुभयो र त्यो अनुगमन गर्दै गर्दाखेरि काठमाडौँको स्थिति चाहिँ कस्तो देख्नुभयो?
हजुर, जस्तो आज लकडाउनको हामी 16औं दिनमा आइपुग्दाखेरिमा अब हामी जुन बाहिर जुन यो सडकमा जुन देख्दाखेरि अब नागरिकहरू यहाँ हिँडिरहेको हामी देख्छौँ होइन, र यो सवारी साधनहरू पनि हिँडिरहेका छन् र ठाउँ ठाउँमा यो चोकहरूमा चाहिँ अब यो चेक जाँच भइरहेको छ। उहाँहरूले चाहिँ सवारी साधन लगायत नागरिकहरूको चाहिँ चेक जाँच भइरहेको छ, सोधपुछ भइरहेको छ। त्यो जुन हामीले पायौँ। अहिले हामी पुरानो बानेश्वर हुँदै गौशाला एयरपोर्टसम्म पुग्दा र हुँदै हामी बुढानीलकण्ठ र अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो महाराजगञ्जमा छौँ अहिले चाहिँ हामी। र यहाँ पनि चारैतिर यहाँ सुरक्षाकर्मीहरू बसिरहनु भएको छ यो चोकमा चाहिँ, र उहाँहरूले चाहिँ प्रत्येक सवारी साधनको चाहिँ यहाँ चेक जाँच गरिरहनु भएको छ। र सवारी साधनहरू हामीले चाहिँ एकदमै धेरै मात्रामा देखिरहेका छौँ। जस्तो सरकारले अहिले पछिल्लो समयमा चाहिँ अब पास चाहिँ अलिकति कम मात्रामा दिने भन्ने खालको कुराहरू पनि आइरहेको थियो, तर हामीले जुन हिजोको दिनमा देख्दाखेरि र आजको दिनमा केही पनि फरक पाएनौँ। हामीले चाहिँ अब सवारी साधनहरू त्यत्तिकै मात्रामा हिँडिरहेका छन् होइन, नागरिकहरू पनि आवत जावत भइरहेको अवस्था छ जुन हामीले देख्दाखेरि चाहिँ। हेलो,
ए शान्ताजी, अनि जस्तो चाहिँ तपाईँले जुन अघि जानकारी दिनुभयो यो दिँदाखेरि तपाईँ एयरपोर्टमा पनि पुग्नुभयो, एयरपोर्टमा त त्यहाँ भिडभाड थियो आज, त्यहाँको स्थिति चाहिँ कस्तो छ?
यस्तो छ, हामी एयरपोर्टमा पुग्दाखेरि चाहिँ त्यहाँनिर धेरै जस्तो विदेशी नागरिकहरू चाहिँ लाइनमा बसिरहनु भएको छ। आजको दिनमा चाहिँ जस्तो यो युकेको लागि 268 जना नागरिक र जर्मनको लागि 303 जना नागरिकहरू चाहिँ आफ्नो उता देश फर्कनको लागि चाहिँ उहाँहरू लाइनमा बसिरहनु भएको छ। र त्यहाँ पनि एकदमै भिडभाड देख्यौँ, एयरपोर्टको एरियामा पनि एकदमै भिडभाड छ। अब हाम्रो यो जुन यो दूरी जुन अलिकता बढाउने भन्ने खालको कुराहरू थियो, तर त्यहाँको वातावरण देख्दाखेरि चाहिँ अलिकति दूरी मेन्टेन नभएको जस्तो खालको पनि हामीले देख्यौँ त्यहाँ एयरपोर्टमा देख्दाखेरि चाहिँ।
शान्ताजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता दनुवार हुनुहुन्थ्यो काठमाडौँबाट। काठमाडौँको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र काठमाडौँको अवस्थाको बारेमा जानकारी गराउँदा काठमाडौँमा लकडाउन बिहान र बेलुका काठमाडौँमा त्यति धेरै पालना भइरहेको छैन। काठमाडौँको स्थितिलाई अलिकति नियन्त्रण गर्नुपर्ने कुरा सुरक्षाकर्मीहरूले पनि देखेका छन्। माइकिङ अहिले थप गर्न थालिएको छ र माइकिङ थप गर्न थालिएको छ र यसले नियन्त्रण गर्नको लागि मद्दत पुग्दछ भन्ने अनुमान गरिएको छ। र यसपछि हामी तपाईहरुलाई बाँकेतर्फ लैजानेछौँ। बाँकेको अवस्थाको बारेमा अलिकति जानकारी लिनेछौँ। काठमाडौँमा लकडाउनको अलिकति अवज्ञा भइरहेको बेलामा बाँकेको स्थिति कस्तो छ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी,
हजुर सर।
हजुर मधुजी,
हजुर हजुर,
जस्तो अब यो बाँकेको अवस्था चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिले त्यहाँ बाँकेमा विगतको भन्दा अथवा पहिलाको भन्दा अलिकति फरक नै पाइएको छ। अलिक कडाइका साथ नै पुलिसहरू प्रशासनहरू गइरहेको हामीले पाइरहेका छौँ र नयाँ किसिमले हिजो मात्रै 45 जनालाई यो लकडाउन उल्लङ्घन गरेको भनेर नागरिकहरूलाई समातेर केही घन्टा सम्झाइ बुझाइ गरेर उनीहरूलाई भनौँ फिर्ता पठाएको परिस्थिति हो। यसै गरी अहिले बिहानदेखि नै एकदमै सडकहरू सुनसान रहेको छ भनेपछि सडकहरूमा सुरक्षाकर्मी, स्वास्थ्य कर्मी, सञ्चारका यातायातहरू अहिले घुमिरहेको हामीले पाउने गरेका छौँ। यसै गरी सामान्यतया हिजो अस्तिको भन्दा लकडाउन निकै आज एकदमै प्रभावकारी रहेको र यहाँका स्थानीयले पनि एकदमै साथ दिएको अवस्था छ। छिटफुट रूपमा साँझतिर किनमेलको लागि भनेर केही स्थानीयहरू निस्किने गरेकोमा त्यसै बेलामा यहाँको सुरक्षाकर्मीले उहाँहरूलाई समातेको, हिजो 45 जनालाई समातेर 1-2 घन्टा राखेर अनि त्यसो अनुसार पठाएको भन्ने हामीलाई जानकारी दिएको थियो। हेलो,
मधुजी, जस्तो अब यो सिमानाका जोडिएको मुलुक हो, के अरे जिल्ला हो बाँके, र सर्वोच्च अदालतले हिजो मात्र एउटा फैसला सुनाएको छ भारतबाट नेपाल प्रवेश गर्न चाहने नेपालीहरूलाई प्रवेश गर्न दिनु भनेर। त्यस्तो कुनै जस्तो अब यो फैसलापछि त्यहाँ के प्रभाव परेको छ?
अहिले सीमा नाकामा एकदमै अहिले ठप्पै जस्तो छ। जसरी उताबाट आएको अलिकति सङ्ख्या इन्क्रिज भएको, बढेको हामीले पाएका छौँ। 181 जना जुन राजा यो सुखा बन्दरगाह जमुना नाकाको उसमा राखिएको थियो भनेपछि त्यसबाट बढेर 201 जना पुगेको हामीले पाएका छौँ। त्यस हिसाबले केही नागरिकहरू सीमा नाकाबाट भित्रिएको भन्ने देखिन्छ, तर त्यसरी पहिलाको जस्तो गरी अहिले एकदमै भनौँ न बढी मात्रामा भारतमा रहेका नेपाली नागरिकहरू सीमा नाकाबाट भित्रिएको भन्ने अवस्था अहिले देखिँदैन।
मधुजी,
हजुर,
अब जस्तो त्यो जमुनिया नाकामा जुन राखिएको छ नि मधुजी क्वारेन्टाइनमा, अनि तिनीहरूको अवस्था चाहिँ के छ क्वारेन्टाइनमा? जस्तो त्यहाँको आवश्यक पूर्वाधारहरू राखिएको छ, के छ त्यहाँको चाहिँ?
हो, एकदमै हामीले यसको बारेमा पनि मैले जानकारी लिएको थिएँ। क्वारेन्टाइनमा रहेको केही व्यक्तिहरूलाई ज्वरो आएको र उहाँहरूको स्वाब परीक्षणको लागि पठाइएको भन्ने कुरा आएको छ। त्यसको रिजल्ट के भन्ने अझैसम्म रिजल्ट आइसकेको अवस्था छैन र त्यहाँ स्वास्थ्य परीक्षणका कुराहरू, खानपानको व्यवस्थाका कुराहरू स्थानीय लगायत अन्यले पनि सहयोग गरिरहेको अवस्था छ। केहीलाई ज्वरो आएको भनेर स्वाब परीक्षणको लागि लगिएको भनेर नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरज्यूले हामीलाई जानकारी दिनुभयो।
मधुजी, जस्तो अब यो स्वाब परीक्षण भइरहेको छ, चेक जाँच गरिरहेको छ, कतिलाई ज्वरो आएको छ भनेर तपाईँले जुन जानकारी दिनुभयो, अब त्यसको परीक्षणको सन्दर्भमा चाहिँ परीक्षण नेपालमा अलिक कम भइरहेको छ, परीक्षणको मात्रा बढाउनु पर्छ भनेर भनिएको छ, त्यहाँ चाहिँ परीक्षणको सन्दर्भमा के प्रश्न उठेका छन् त्यहाँ?
हो, अहिले परीक्षणको लागि अब नेपालगञ्जमा हाम्रो यो 5 नम्बर प्रदेशमा 3वटा स्थानहरू प्रयोगशाला बनाउन स्थापना गर्ने कुरा थियो। भेरी अञ्चल नेपालगञ्ज, भेरी अस्पताल नेपालगञ्जमा हिजो मात्रै मेसिन आएको छ र आज जडान गर्ने भन्ने कुरा सुनेको छ। त्यस हिसाबमा पनि स्थानीय तहमा हुँदा त्यति धेरै प्रभावकारी हुने हो कि होइन, त्यसमा शङ्का उपशङ्काहरू पनि उठिरहेको अवस्थाले हेर्दाखेरि त्यति के हुन्छ भन्ने कुरो अझ त्यसै भन्न सकिने अवस्था पनि छैन र त्यसले के रिजल्ट दिन्छ भनेर यहाँको स्वास्थ्यकर्मी लगायत जानकारहरूले भनिरहेको अवस्था पनि छैन। हेलो। हेलो।
यसरी हामीले कोरोना भाइरसको स्थितिको बारेमा देशभर के कस्तो भइरहेको छ भन्ने बारेमा हामीले जानकारी लिने कोसिस गरिरहेका छौँ र यो कोसिसमा आज जान्ने कोसिस यति मात्रै गरिरहेका छौँ कि लकडाउन तेस्रो पटक लगाइसकिएपछि प्रधानमन्त्रीको विशेष सम्बोधन आएको छ र विशेष सम्बोधन मार्फत प्रधानमन्त्रीले लकडाउनको लागि लकडाउन पूर्ण रूपमा पालना गर्नको लागि आग्रह गर्नुभएको छ भने विशेष रूपमा प्रधानमन्त्रीको भनाइरहेको छ कि सबैभन्दा पहिला जीवन सुरक्षित रहनु पर्दछ र त्यो जीवन सुरक्षित राख्नको लागि तयार रहनुहोस् भन्ने उहाँको मूल भनाइरहेको छ। त्यसैले लकडाउनको अवस्था कस्तो छ र लकडाउन प्रधानमन्त्रीको सम्बोधन पछिको प्रभाव के परिरहेको छ भन्ने अहिले हामीले जान्न कोसिस गरिरहेका छौँ। खास गरी कोरोना सङ्क्रमित भएको मुलुकमा राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले सम्बोधन गर्ने र फरवार्ड फ्रन्ट डेस्कमा काम गर्ने मानिसहरूको मनोबल उच्च बनाउनको लागि भूमिका खेल्नुपर्ने देखिन्छ र त्यो भूमिका प्रधानमन्त्रीको सम्बोधनपछि कति हुन सकिरहेको छ त्यो आज हामीले जान्ने कोसिस गरेका छौँ। एकछिन हामी कपिलवस्तुतर्फ लाग्नेछौँ, त्यहाँको जानकारी लिने कोसिस गर्नेछौँ हाम्रा सहकर्मी रमेश मिश्रसँग। रमेशजी,
हजुर
रमेश मिश्रजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, जस्तो कपिलवस्तुको अवस्था के छ अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले कपिलवस्तुको अवस्था भन्नुपर्दा भने एकदम ठप्पै छ, आवागमन चाहिँ छैन र हिजो अस्ति चाहिँ सेना पनि यहाँ जुन परिचालन भएको छ त्यो चाहिँ बाटोघाटोमा सेना परिचालन भएको अवस्था देखिन्छ।
हजुर रमेशजी,
हजुर, आवाज आएन?
हजुर, जस्तो त्यहाँको अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हेलो,
हजुर, सुन्दै हुनुहुन्छ रमेशजी?
हजुर हजुर।
भन्नुहोस् न, भैरवाको अवस्था के छ, त्यहाँको कोरोनाको बारेमा र त्यहाँको लकडाउनको स्थिति के छ, मानिसहरूले कति पालना गरिरहेका छन्, कतिले पालना गरिरहेका छैनन्, कस्तो छ अवस्था, अलिकति जानकारी गराउनु न।
यति बेला म कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियावामा छु र अहिले भन्नुपर्दा भने कपिलवस्तुको अवस्था जनजीवन निकै प्रभावित भएको छ र सर्वसाधारण बाटोघाटोमा हिँडिरहेको अवस्था देखिन्न, एकदम सुनसानै अवस्था छ र अस्ति चाहिँ भन्नुपर्दा भने सेना पनि बिस्तारै परिचालन भएको छ, जुन जिल्ला सुरक्षा समितिको निर्णयले सेना पनि परिचालन गरेको अवस्था छ र अस्ति चाहिँ एकजना यहाँको महिला को उपचारकै उसमा क्रममा चाहिँ मृत्यु भएको छ। उहाँको चाहिँ यहाँ उपचार नहुँदा भैरवा मेडिकल कलेज पुर्याएको अवस्थाले गर्दा त्यहाँ पनि उपचार हुन नसकेको अवस्थाले उनी मृत्यु भएका थिइन्। त्यसै गरी हिजो चाहिँ एकजना हस्पिटलमा नै मृत्यु भएको अवस्था थियो।
रमेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। यो कोरोना भाइरसको अपडेट हामीले अलिकति कुराकानी गरिरहेका थियौँ। कोरोना भाइरस सम्बन्धी जानकारी दिनको लागि भनेर गरिएको कार्यक्रम र देशको स्थिति बुझ्न जरुरी छ, त्यहाँ के भइरहेको छ भन्ने बारेमा अघि हामीले कुराकानी गर्दैथ्यौँ कि दक्षिण एसियामा अब बिस्तारै कोरोना भाइरसको सङ्क्रमण अलिकति फैलन थालेको छ र यो सङ्क्रमण फैलँदै जाँदा असर नेपाललाई पनि पर्नेछ। नेपालमा अहिलेसम्म 9 जना मानिस सङ्क्रमित भएको देखिएको छ भने 1 जना मानिस उपचारपछि घर फर्किसकेको अहिलेको स्थिति रहेको छ र 8 जना मानिसहरूको उपचार भइरहेको छ र यो सङ्क्रमणको सम्भावना र खतरा अब 2 हप्तासम्म रहन सक्नेछ भनेर चिकित्सकहरूले भनेका छन्। त्यसको लागि हामी तयार भएर बस्नुपर्नेछ। र दक्षिण एसियामा भारत सबैभन्दा धेरै सङ्क्रमित भएको देखिन्छ, त्यसपछि पाकिस्तान छ र बङ्गलादेश अनि अफगानिस्तान, श्रीलङ्कामा 185 जना मानिसहरू बिरामी भएका छन् भने त्यहाँ 6 जना मानिसहरूको मृत्यु भएको छ र भुटानमा 5 जना मानिस मात्रै सङ्क्रमित भएका छन् अनि राम्रो अवस्था भुटानको देखिएको छ, त्यहाँ कोही पनि मानिसको मृत्यु भएको छैन। नेपालमा 9 जना हुँदा भुटानमा 5 जना मानिस मात्रै बिरामी भएका छन्। समयमै सजगता अपनाउँदा, सतर्कता अपनाउँदा र सरकारले अलिकति पहल कदमी गर्दाखेरि कोरोना भाइरस नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सकिँदो रहेछ। तर यो रोगमा अलिकति लापरवाही गर्दाखेरि समस्याहरू पनि फर्केर आउने रहेछ। जस्तो दक्षिण कोरियामा फेरि पनि यो रोग बल्झिएको देखिएको छ, मलेसियामा पनि त्यसै गरी यो रोग नियन्त्रणमा आइसकेपछि पनि बल्झिएको थियो। त्यसैले गर्दा नेपालले पनि नआत्तिकन नमात्तिकन यो रोगलाई नियन्त्रणमा लिनुपर्नेछ। रोग नियन्त्रणमा लिनको लागि पर्याप्त सजगता अपनाउनु पर्नेछ। सरकारले आम मानिसहरूलाई सूचना पनि राम्रोसँग दिनुपर्नेछ, उनीहरूको मनोबल उच्च राख्नुपर्नेछ। चिकित्सकहरूले बारम्बार भन्ने गरेका छन् कि यस्तो बेलामा मानिसहरू हताश हुने गर्दछन्, चिन्तित हुने गर्दछन्, त्रसित हुने गर्दछन्। त्यसैले चिन्तित हुने, त्रसित हुने, हताश हुने, हडबडिने यो काम नगरौँ भनेर पनि चिकित्सकहरूले बारम्बार सल्लाह सुझाव दिइरहेका छन्। उनीहरू तातो पानी यो बेलामा अलि धेरै खानुस् भनेर उनीहरू सुझाव दिइरहेका छन्। तातो पानी सँगसँगै भिटामिन सी प्राप्त हुने चिजहरू खानुस् भनेर, जस्तै कागती अथवा स्वयं भिटामिन सी ट्याब्लेटै पनि खान सकिन्छ, त्यस्ता चिजहरू खानुस्। यो रोगको सङ्क्रमण रोक्नको लागि र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि यसले मद्दत गर्दछ भनेर चिकित्सकहरूले बताइरहेका छन्। झोलिलो वस्तु खानुस्, खानेकुराहरू मजाले खानुस् भनेर पनि सुझाव दिइरहेका छन् र जथाभावी नहिँड्नुहोस्, बिना काम नहिँड्नुहोस् भनेर भनिरहेका छन्। यो भोज भतेर गर्ने, भेटघाट गर्ने, बाहिर निस्कने र अनावश्यक रूपमा हिँड्ने समय होइन। रोकिएरै मात्र यो रोगको नियन्त्रण गर्न सकिन्छ, हिँडेर भेटघाट गरेर रोगको नियन्त्रण गर्न सकिँदैन। मास्कको प्रयोग गरौँ, पन्जाको प्रयोग गरौँ र बारम्बार साबुन पानीले हात धोौँ भनेर पनि सन्देश यसै मार्फत पनि हामी दिन चाहन्छौँ। र जहाँ यो रोगलाई कडाइको साथमा नियन्त्रण गर्ने कोसिस गरियो, त्यो रोग नियन्त्रणको दिशातर्फ गए। वुहानबाट बाहिर जान दिएन चीनले, तर लापरवाही गर्दा इटाली र स्पेन र अमेरिकामा जताततै रोग फैलियो र घमण्डले यो रोगलाई नियन्त्रण गर्न सक्दैन, सतर्कताले मात्र यो रोगलाई नियन्त्रण गर्न सक्दछ। त्यसैले हामी पनि घमण्डी पनि नबनौँ, हामी त्रसित पनि नबनौँ भन्ने आग्रह पनि गर्न चाहन्छौँ। कोरोना अपडेट सम्बन्धी यो कार्यक्रम अहिलेलाई यति नै। सम्बन्धी थप जानकारी सूचनाहरू प्राप्त भएपछि हामी पुनः कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।